विशेष श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। अध्यात्म, धर्म र जीवन सँगसँगै हामीले बाँच्ने जीवन कसरी बाँचिरहेका छौँ, यो जीवनलाई साँच्चै बाँच्न योग्य र आनन्ददायी कसरी बनाउन सकिन्छ र हामीले पूर्वेली र पश्चिमेली भनेर जुन खालको सभ्यताको चर्चा गर्छौँ र आज हामीले हाम्रा वेदहरूको, हाम्रो शास्त्रको चर्चा गरिरहँदाखेरि यी शास्त्रहरू विज्ञानसङ्गत बनाउनका निम्ति हामीले के गरिनुपर्छ, यो विशेष सन्दर्भ आजको प्रस्तुतिमा हामी जोड्दैछौँ। आज हामीसँग अन्तर्राष्ट्रिय कथावाचक जसले वैदिक सनातन धर्मलाई विश्वका अनगिन्ती मुलुकमा पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। अमेरिका जस्तो शक्तिशाली मुलुकमा त्यहाँ पुगेर लाखौँ मानिसलाई वैदिक सनातन धर्मको माध्यमबाट, हाम्रा शास्त्रको माध्यमबाट, त्यो पनि विज्ञानसँग जोडेर नयाँ खालको भाव दिन सफल हुनुभयो। आज हामीसँग वाचन प्रवीण दिन बन्धु पोखरेल हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुदेवलाई हार्दिक स्वागत।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेपालमा पाउन पनि गुरुदेवलाई गाह्रो भयो भन्ने खालको प्रश्न अहिले उठ्न थाल्छ कि
म नेपालमै छु, नेपाली नै हो। नेपाली पहिरन छोडाएको छैन, नेपाली माटो छोडाएको छैन। कहिलेकाहीँ
मलाई मान्छेले के प्रश्न गर्न थाले भने, कहिलेकाहीँ कथा गराउनु पर्यो भने गुरुदेव कहिले अमेरिका, कहिले अस्ट्रेलिया, संसारका 43 भन्दा बढी मुलुकमा पुग्ने, त्यस कारणले हामीले समय पाउन पनि गाह्रो भयो, अप्ठ्यारो भयो भन्ने खालको कैयौँ मानिसहरूले मसँग प्रश्न गर्छन्। अलिकति नेपाल भूमिप्रति कथा गर्नभन्दा विदेशप्रति बढी रुचि बढ्या हो।
अब यो होइन, यो वैदिक विरासतलाई विश्वव्यापी गर्ने, विश्वव्यापी रूपमा उजागर गर्ने सङ्कल्प हो जो यसलाई यसरी मानौँ। हाम्रो दर्शन, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ एउटा वैश्विक रूपमा अगाडि बढाउनु, वैश्विक रूपमा अगाडि बढाउनु भनेको अहिले अङ्ग्रेजीमा ग्लोबल भन्छ नि। जस्तै हामी अङ्ग्रेजी भाषा बोल्छौँ, त्यो इङ्ल्यान्डको भाषा हो, त्यहाँको वेशभूषा, त्यहाँको कला, त्यस पछाडि त्यहाँको पहिरन हामी चाहिँ अवलम्बन गरेका छौँ अहिले। त्यो वैश्विक रूपमा एउटा ग्लोबल रूपमा चाहिँ एउटा भिलेज जस्तो, एउटा गाउँ जस्तो भइसक्यो संसार। त्यसैले हाम्रो विचारलाई, हाम्रो दर्शनलाई, हाम्रो चिन्तनलाई चाहिँ विश्वव्यापी उठान गर्नुपर्छ, उजागर गर्नुपर्छ भन्ने हेतु हामी लागेका छौँ। नेपालको भूमिलाई छोड्या होइन, नेपालको माटो छोड्या होइन, नेपालको माटो मात्र होइन, नेपालको धर्म, संस्कार, संस्कृति, भाषा, वेशभूषा, यहाँको चिन्तन। अब अमेरिकामा गएर हामीले पशुपतिनाथको मन्दिर बनाएको छौँ, त्यो नेपाल लग्या हो नि। मैले प्रवासमा के भन्ने गरिरहेको छु भने, प्रवासमा नेपाली मनलाई जोड्ने भनेको वेद र बुद्धले हो। भनेको प्रवासमा मिनी नेपाल निर्माण गर्ने, नेपाललाई विस्तारित गर्ने। मिनी नेपाल निर्माण गर्ने भनेको चाहिँ नेपालको ढुङ्गा माटो लिएर जाने होइन। मिनी नेपाल निर्माण गर्ने भनेको प्रवासमा चाहिँ नेपालको कला, नेपालको धर्म, नेपालको संस्कार, संस्कृति, भाषा, वेशभूषा। तपाईँले अघि नै कुरा गर्नुभयो पूर्वीय दर्शन, विशेष त वैदिक विरासतलाई विश्वव्यापी उजागर गर्ने, उठान गर्ने, जनजनमा यसको उपादेयता, गरिमालाई प्रचार प्रवाह गर्ने मूलभूत हेतु हामी यसरी लागिरहेछौँ अहिले।
तपाईँको जीवनको यस्तो मोड आयो कि तपाईँ विज्ञान पढेको, साइन्स पढेको विद्यार्थी, दर्शन पढेको विद्यार्थी, अध्यात्मको माध्यमबाट हरेक मान्छेलाई आह्लादित बनाउने तपाईँलाई घडी आयो जीवनमा। जब विज्ञान पढिरहेको मान्छे, दर्शन पढिरहेको मान्छे अध्यात्म भनौँ न, हाम्रो जुन पूर्वेली सभ्यता, वैदिक हाम्रो दर्शन छ, हाम्रा शास्त्र छन्, त्यो विषयसँग जोडिएर अगाडि बढ्दाखेरि त्यो घडीमा, त्यो समयमा कतिको चुनौती, कतिको अप्ठ्यारो परेको थियो?
अब मलाई त सबभन्दा सहज लागेको छ अहिले। म अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेको मान्छे, अनि गएर चाहिँ आधुनिक विज्ञान यानि कि त्यसलाई फिजियोलोजी भन्छ या फिजिक्स भन्छ, भौतिक विज्ञान पनि अध्ययन गरेको मान्छे। त्यसले गर्दा अध्यात्म विज्ञान र भौतिक विज्ञानको समायोजन या समन्वय या त्यसको तुलना गर्ने मलाई चाहिँ भरपुर अवसर मिल्यो। मैले यसलाई अवसरको रूपमा लिएको छु। सँगै स्वअध्ययनको रूपमा मैले उपनिषद अध्ययन गरेँ, वेदलाई नजिकबाट निहालेँ, पुराणहरू अध्ययन गरेँ। अब गीताको विषयमा त मैले गीताको प्रवचनहरू ठाउँ ठाउँमा गर्ने नै गर्छु, बुद्ध दर्शनको विषयमा पनि प्रवचन गर्ने गर्छु। 5 वर्ष बाइबल हेरेँ, अहिले कुरान हेर्दैछु। यी सबै विषय अध्ययन गर्दाखेरि अर्वाचीन दर्शनदेखि लिएर अहिले चाहिँ उत्तर आधुनिकवादको सिद्धान्तमा डिकन्स्ट्रक्सनिजम भन्छ अङ्ग्रेजीमा, त्यो भनेको विनिर्माणवाद। त्यो विनिर्माणवादसम्म अध्ययन गर्दाखेरि अर्वाचीन दर्शनदेखि लिएर चाहिँ ग्रिक दर्शनदेखि लिएर चाहिँ हाम्रो वैदिक दर्शन जो हजारौँ वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले आर्ष पद्धतिबाट यो भूमिमा संस्कार र आविष्कार युक्त दर्शनको प्रतिपादन गरे, ती कुरालाई निहाल्दाखेरि मैले पुरै विज्ञानै विज्ञान, अध्यात्म विज्ञानमा पुरै भौतिक विज्ञानको समायोजन देखाएको छु। अहिलेको जो भौतिक विज्ञानले अवलम्बन गरेर, अनुसन्धान गरेर, अन्वेषण गरेर जुन चिज अहिले उजागर गरेको छ, समाजमा ल्याएको छ नि, त्यो विषय त हाम्रो अध्यात्म दर्शनले पहिल्यै भनेको छ। जस्तै हामीले सङ्कर्षणको कुरा गर्छौँ अध्यात्म दर्शनमा, अहिले हामी मास ग्राभिटीको यानि कि पिण्ड गुरुत्वाकर्षणको कुरा गर्ने गर्छौँ। हामी चाहिँ ब्रह्मको कुरा गर्छौँ। अहिले क्वान्टम बायोलोजी, क्वान्टम फिजिक्सले the निहिलिजम टु निहिलिजम, शून्यवादको सिद्धान्त शून्यबाट शून्यतिर भन्ने गर्छ। हेर्नुहोस्, हाम्रो दर्शनले शून्यबाट चाहिँ प्रारम्भ भएर शून्यमै जान्छ, यो चाहिँ यसको सृष्टिको अन्त्य फेरि शून्यमै हुन्छ भन्ने कुरा, परम चैतन्य सत्ताको बोध गर्ने नियमको बारेमा जुन व्याख्या गरेको छ, अहिलेको आधुनिक विज्ञानले पनि त्यसलाई अत्यन्त मिहिन ढङ्गबाट त्यसलाई अन्वेषण गरेको छ। त्यो केवल वैदिक पथ थियो जुन ऋषिमुनिहरूले अवलम्बन गरे नि, त्यही पथमा अहिलेको स्टिफेन हकिन्सदेखि लिएर अल्बर्ट आइन्स्टाइनदेखि लिएर निल्स बोरदेखि लिएर चाहिँ सर आइज्याक न्युटनसम्म त्यो मान्यतामा अगाडि बढाए मैले अनुभूति गरेको छु भने मलाई त झन् विज्ञान पढेपछि त झन् सहज भएको छ।
तर हामीलाई लाग्ने एउटा आरोप छ कि गुरुदेव, खास गरी हामी वेद चाहिँ ढोग्न सिकायौँ, दर्शन गर्न सिकायौँ, पश्चिमाहरू चाहिँ वास्तवमा वेद पढेर विकास उन्नतिमा छलाङ मार्न सके, हामी केवल त्यसलाई दर्शन गर्न, नमस्कार गर्न मात्र सिकायौँ भन्ने खालको आरोप लाग्छ हामीलाई।
सही कुरा गर्नुभयो। संसार तिनवटा विश्वासले चल्छ, यो मेरो मान्यता हो। एउटा विश्वास भनेको चाहिँ अन्धविश्वास, हामी प्राय सबै अन्धविश्वासले चलाएको हुन्छौँ, लैलीमा लागेर चल्ने। अर्को सामाजिक विश्वास, समाजले जे डोर्यायो त्यही अवलम्बन गर्ने, अगाडि बढ्ने। जस्तै मैले ठाउँ ठाउँ उदाहरण दिने गर्छु, बाउ कम्युनिस्ट भयो भने छोरो कम्युनिस्ट बन्ने, बाउ कङ्ग्रेस भयो भने छोरा काङ्ग्रेस बन्ने, एउटा सामाजिक विश्वासले चल्ने। तर त्योभन्दा पनि गहन कुरा चाहिँ हाम्रो दर्शनले भनेको कुरा ज्ञान विश्वास हो। हाम्रो दर्शनमा तिनवटा काण्ड छ, कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड। हामी कर्मकाण्डलाई प्रधान मान्यौँ, उपासना काण्ड पनि ओझेल पर्यो, प्रधान हुनुपर्ने ज्ञानकाण्ड, ज्ञानकाण्डलाई झन् ओझेल पारेको छौँ हामीले, विशुद्ध कर्मकाण्डलाई लिएर अगाडि बढाएको छौँ हामी। र एउटा कर्मकाण्ड गर्ने एउटा पुरोहितलाई देखेर वैदिक सनातन धर्म यही हो भनेर हामीले चाहिँ नजरअन्दाज गर्ने गर्छौँ, दृष्टिगोचर गर्ने गर्छौँ, जबकि हामी ज्ञान विश्वासले चल्ने हाम्रो आयाम हो। त्यही भएर 5000 वर्ष अगाडि, 5500 वर्ष अगाडि गीतामा कृष्णले के भन्नुभएको छ भने नही ज्ञानेन सदृशम पवित्र मिय विद्यते। त्यही कुरालाई अहिले पश्चिमाहरूले के भन्ने गरिरहेका छन्, knowledge based society to get the pinnacle भन्छन्। अहिले कुनै पनि चिजको चाहिँ सफलता हासिल गर्नका लागि चाहिँ ज्ञान चाहिन्छ, त्यो भनेको ज्ञान विश्वास। हाम्रा ऋषिमुनिहरूले ज्ञान विश्वासको विकास गरे, हामी अन्धविश्वासमा लाग्यौँ। त्यही ज्ञान विश्वासलाई टिपेर पश्चिमाहरूले ए यो भित्रको विज्ञान रहेछ, यो भित्र पो जीवन रहेछ, यो भित्र पो जगत रहेछ, यो भित्रको परमानन्द बोध गर्ने नियम रहेछ भन्ने कुरा अनुशीलन गरेर, अङ्गीकार गरेर चाहिँ उनीहरू त्यो उचाइ हासिल गर्न सफल भएका छन्। त्यसैले यो विडम्बना, यो हामीले यो विरासतलाई हामीले लिनु पर्थ्यो कि। एकपटक म चाहिँ नेदरल्यान्ड्स गएको थिएँ, त्यहाँ ठुलो समूहले हवन गरेको देखेँ। अनि के गरेको नजाने त्यो पाराबाट मैले नजाने जस्तो गरेर सोधेँ मैले, के गरेको भन्दाखेरि this is science भन्यो उनीहरूले। It has logics, it has some arguments, योसँग चाहिँ विज्ञान छ भनेर उनीहरूले भने। त्यसैले गर्दाखेरि उनीहरू इभन अहिले हाम्रो दर्शनले यज्ञात भवति पर्जन्यात पर्जन्यात अन्न सम्भव भनेर गीताले भनेको कुरा अहिले चाहिँ यहाँबाट उत्पन्न भएको धुवाले चाहिँ माथि क्याटलिस्टको काम गरेर त्यो मेघमण्डललाई फटाएर पानी पार्छ भन्ने कुरा विज्ञानले पुष्टि गरेर त्यो कुरा चाहिँ हामीले अन्धविश्वास मात्रै मान्यौँ। उनीहरूले परीक्षण गरे, एक्सपेरिमेन्ट गरे, ज्ञान विश्वासले चल्ने काम गरे। जहाँ परीक्षण हुन्छ नि त्यो ज्ञान हुन्छ, त्यो विज्ञान हुन्छ। त्यसैले हाम्रो ऋषिमुनिहरूले संस्कार आविष्कार जे सिकाए परीक्षणमा आधारित थियो, त्यसलाई अन्धविश्वासको रूपमा मात्रै हामीले लियौँ पछि। तर यही विरासत तपाईँले अघि नै भन्नुभयो, पश्चिमाहरूले यो पूर्वीय विरासतलाई चाहिँ ज्ञानको आयामसँग जोडेर, ज्ञान विश्वाससँग जोडेर उनीहरूले अन्वेषण, यो खालको तरक्की, यो खालको प्रगति, यो खालको उचाइ हासिल गर्न सफल भएका छन्।
जस्तै सँगै अहिले कथा गरेर जनको मन जित्न खोज्नेहरू, हामीले कथा गरिरहँदाखेरि हाम्रा वैदिक शास्त्रले दिएका जुन महत्त्वपूर्ण विषय छन् नि, त्यो विज्ञान सङ्गत जोडेर भन्न सक्ने, त्यसलाई अगाडि लैजाने भाव जागृत भएको देख्नुहुन्छ देख्नुहुन्न?
अब हुनुपर्छ, मैले त्यसको कमी नै देखेको छु, अझै त्यसको उजागर हुन सकेको छैन। अबको प्रवाचकहरूले नि, जसले आध्यात्मिक ज्ञान जनजनमा प्रचार प्रवाह गर्न या मुखरित गर्न लागिरहनु भएको छ, म त के अनुरोध गर्न चाहन्छु उहाँहरूलाई भने, उहाँहरूले त विज्ञान, अहिलेको भौतिक विज्ञान त अध्ययन गर्नै पर्यो, सँगै बाइबल अध्ययन गर्न पनि मेरो अनुरोध छ, अनि तुलना गर्न सजिलो हुन्छ। सँगै कुरान, बुद्ध दर्शन, म त तालमुद अध्ययन गर्दैछु अहिले। तालमुद भनेको यहुदीको धर्मग्रन्थ, त्यसलाई पनि नजिकबाट निहाल्ने मेरो सोच हो। सँगै अहिलेको चाहिँ उत्तर आधुनिकवादको सिद्धान्त पश्चिमाहरूले के भनेको छन्, मैले अघि नै क्वान्टम बायोलोजी, क्वान्टम फिजिक्स कुरा गरेँ, त्यो सम्म र अनि वैदिक विरासत केवल कथा रट्ने मात्र होइन कि त्यसभित्रको जीवन के छ, त्यसले जगतको बारेमा के बोलेको छ, त्यसले परमात्माको बारेमा के बोलेको छ भनेर जीवन जगत र परमात्माको सतत व्याख्या गर्ने काम अबको प्रवाचकले गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। हामीले सधैँ एउटा सामान्य रूपमा आमा बुवाको कथा सुनाएर 60-70 वर्ष भएका बुवा आमालाई त त्यो कुरा होला, अनि हामी वैदिक राष्ट्र कायम गर्ने भनेर लागेका छौँ। अहिलेको 25 वर्षको युवाले त तर्क खोज्छ। अहिलेको 20 वर्ष 30 वर्षको युवालाई आध्यात्मिक बनाउन सकिए पो हाम्रो धर्म, हाम्रो विरासत, हाम्रो प्राग ऐतिहासिक पृष्ठभूमि समाजले सुपाच्य रूपमा स्वीकार गर्छ र अर्को पुस्तामा पुस्तान्तरण हुन्छ। अर्को पुस्तामा पुस्तान्तरण गर्नु परेन। 60-70 वर्षका उमेरका बुवा आमा यो धरती त्याग गरेपछि हाम्रो धर्म नाश गर्ने हो। त्यसैले अहिलेका प्रवाचकहरू चाहिँ विशुद्ध ज्ञान र विज्ञानको समन्वयात्मक प्रवचन, भौतिकवाद र अध्यात्मवादको समायोजनको मध्यमार्गी धारबाट चाहिँ समाजलाई सम्बोधित गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब विशेष गरी तपाईँले जोड्ने, तपाईँकै भाषामा म एउटा प्रसङ्ग जोड्न चाहन्छु। श्रीमद् भागवतलाई तपाईँले the art of living, जीवन जिउने एउटा कला भन्ने प्रसङ्ग जोड्नु भएको छ। शरीर पञ्चतत्त्वले बन्छ हुन्छ भन्ने व्याख्या गरिरहँदाखेरि शरीर पञ्चतत्त्वले होइन, 22 तत्त्वले बन्छ, 24 तत्त्वले बन्छ भन्ने खालको व्याख्या तपाईँको यहाँनिर जोडिराखिएको छ।
24 तत्त्वले
यो सन्दर्भलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यो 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 मेरो दर्शन होइन, यो साङ्ख्य दर्शनले 24 तत्त्व भनेको छ। पृथ्वी, तेज, जल, वायु, आकाश, यो पञ्चमहाभूत भयो। शब्द, स्पर्श, रूप, रस, गन्ध, यो चाहिँ पञ्चतन्मात्रा भयो। चित्त, बुद्धि, मन, अहङ्कार, यो चाहिँ चारवटा अन्तःकरण भयो। अनि त्यस पछाडि गएर चाहिँ 10वटा इन्द्रिय भयो। श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, वाक, पाणी, पाद, उपस्थ, पायु भन्छ यसलाई। 10 इन्द्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय गर्दा 24वटा हुन्छ। यो चाहिँ प्रकृतिजन्य विषय हो, यो चाहिँ सांसारिक विषय हो, यो चाहिँ नाशवान हुन्छ। हो, यो चिजलाई हामीले मिहिन ढङ्गबाट व्याख्या गर्नुपर्छ, यसको निरूपण गर्नुपर्छ। अझ निरूपण भनेको यसको सतत व्याख्या, यसको विश्लेषण। यसलाई बुझ्यो भने शरीर विज्ञान बुझेपछि मन विज्ञान बुझिन्छ, मन विज्ञान बुझेपछि आत्मविज्ञान बुझिन्छ। हामी एकैचोटि आत्मिक अस्तित्वमा समाहित हुनका लागि हामी अगाडि बढ्न खोज्छौँ। तपाईँ क ख नपढिकन पिएचडी गर्नुहुन्छ, तपाईँ एबिसिडी नपढिकन पिएचडी गर्नुहुन्छ, तपाईँ 1 2 3 4 1 2 3 4 नपढिकन अङ्क विज्ञान तपाईँ जान्नुहुन्छ, गणितज्ञ हुनुहुन्छ? हुनुहुन्न। भनेको शरीर विज्ञान भनेको एबिसिडी हो, त्यो भनेको 24 तत्त्व हो, प्रकृतिजन्य विषय हो। त्योभन्दा पर मनोविज्ञानलाई, मनको आयामलाई, सूक्ष्म शरीरको बोध गर्नुपर्छ। अहिले यही कुरा बुझेर पश्चिमाहरूले चाहिँ अल्फा बिटा थिटा हुँदै गामा लेभलको ध्यानसम्म हामीले चाहिँ त्यसलाई चाहिँ के भने अन्नमय कोष, मनमय कोष, प्राणमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष भनेर जुन हाम्रो चाहिँ पूर्वीय दर्शनले बोलेको छ नि, त्यो गामा लेभलको ध्यान कसरी पुग्ने भन्ने कुराले पश्चिमाहरूले त्यही कुरालाई आधार मानेर गरेका छन्। भने यो भागवत भने वास्तवमा भनेको जीवन जिउने कला मात्र होइन, यो जीवन मर्ने कला पनि हो। हाँसी हाँसी मर्ने कला। राजा परीक्षित हाँसी हाँसी मरेका छन्। शान्त भएर जिउने, शान्त भएर मर्ने। तनावमा मर्ने हाम्रो चाहिँ प्रवृत्ति हुँदै गएको छ नि अहिले। एकदम विशृङ्खल भएर, अत्यन्त उत्तेजित भएर, अत्यन्त विक्षिप्त भएर मर्ने, त्यो गर्दाखेरि मुक्ति हुँदैन। मुक्त हुनको लागि मन शान्त हुनुपर्छ, मनको नियन्त्रण हुनुपर्छ, मनको सन्तुलन व्यवस्थापन र नियन्त्रण चाहिन्छ। त्यसको लागि जीवन जिउने कला मात्र होइन, जीवन मर्ने कला पनि, हाँसी हाँसी मर्ने कला।
यो चाहिँ हाम्रो पूर्वीय दर्शनले, विशेष त भागवतले, हाम्रो वेदले त्यो सिकाएको छ। त्यो कुरा अहिलेको युवा पङ्क्तिलाई भन्नुपर्छ। मैले त अहिले विश्वविद्यालयतिर पनि क्लास लिने गर्छु, म आफू पनि मोटिभेसनल स्पिकर हो होइन। त्यसले गर्दाखेरि विभिन्न क्लासहरू, मेरो जुम क्लासहरू पनि अहिले चलिरहन्छ। तर मैले उजागर गर्न खोजेको विषय के हो भन्दाखेरि मलाई यसलाई पुरातनवादी ढङ्गबाट होइन, अध्यात्ममा पुग्ने तर नवीनतम समयानुकूल अध्यात्म विज्ञानलाई बुझेर, यसभित्रको विज्ञानलाई बुझेर त्यो चाहिँ शिखर, त्यो चाहिँ उच्चतम सफलता हासिल गर्नुपर्छ, यानि कि त्यो परम चैतन्य सत्ताको बोध गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब एउटा गम्भीर प्रश्न, मन्दिर मन्थिर भन्छौँ हामी मन्दिरलाई। मन्दिर गएर परमात्मा भेटिने होइन, भगवान भेटिने होइन भन्ने जान्दा जान्दै मानिस लाइन लागेर मन्दिरमा ठेलमठेल हिसाबले मन्दिरमा दर्शन गएको दृश्य देखिन्छ। के त्यो भाव शक्तिले गयो या मनको चाहिँ तपाईँको विचलन हो या त्यो जान्दा जान्दै मान्छे त्यहाँ होमिरहेछ? यसको तपाईँ तर्कसङ्ग विश्लेषण के हो खास?
यो तिनवटा कुरा, एउटा त अन्धविश्वासमा छ मान्छे। मैले मन्दिर जानुहुन्न भने होइन, लैलीमा लागेको छ। तपाईँले जहाँ गयो भने पत्थरको दर्शन र जलको स्नान मात्रै गर्नुहुन्छ। तपाईँ पशुपति जानुहोस्, चाहे चाहिँ बद्रीधाम केदारधाम जानुहोस् या जगन्नाथपुरी जानुहोस्, जहाँ गए पनि। त्यसले गर्दाखेरि मन्दिर किन जाने त भन्दा तिनवटा कुराले जान्छ मान्छे। एउटा अन्धविश्वासले जान्छ, लैलेमा जान्छ, फलानु गयो म पनि जानुपर्छ भनेर। दोस्रो कुरा यसभित्रको ठुलो विज्ञान छ, तपाईँको सिकाइको नियममा। तपाईँ टिचर पनि हुनुहुन्छ, मैले अन्य जनहरूलाई पनि यो ध्यानाकर्षण गर्छु सिकाइको नियममा। The law of लर्निङमा के हुन्छ नि सिकाइको नियममा भने सिम्पल टु कम्प्लेक्स भन्छ। सिम्पल टु कम्प्लेक्स, साधारणबाट जटिलतिर। क ख नपढिकन अघि नै भने पिएचडी गरिदिने मान्छे। पहिले बच्चाले क ख ग घ अनि मात्रा पढ्नु पऱ्यो, बाह्रखरी पढ्नु पऱ्यो, अनि व्यक्तिले चाहिँ वाक्यांश हुँदै उसले पदावली जान्छ, वाक्य जान्छ, अनि गएर चाहिँ अनुच्छेद लेख्न सक्छ, अनि गएर पिएचडी गर्छ मान्छेले बिस्तारै। त्यसै गरी हाम्रो दर्शनले स्थूलबाट सूक्ष्म भन्छ कि पहिले आकृतिको ध्यान गर, त्यसमा लगाव जगाऊ, त्यसमा भाव जगाऊ, अनि बिस्तारै बिस्तारै तिमी सूक्ष्मतिर जाऊ। स्थूलबाट सूक्ष्म, स्थूल भनेको देखिने। त्यही भएर हाम्रो श्री विग्रहको पूजा गर्ने किन, यानि कि मूर्तिको पूजा गर्ने किन? स्थूलको पूजा गरे, त्यसमा बानी बनाऊ। आज मैले एउटा चाहिँ प्रश्न गरेँ, चाहिँ प्रसङ्ग उठान गरेको थिएँ, सबकन्सियस माइन्डको, अवचेतन मनको प्रोग्रामिङ कसरी गर्ने, बानी बनाउने, बानी कसरी बदल्ने भन्ने विषयमा मैले आज एउटा प्रवचन पनि गरेको थिएँ यो विषयमा। भने त्यो बानी बनाउने पहिलो अभ्यस्त कहाँ हुने त हामी भन्दाखेरि त्यो मूर्तिमा हुने। त्यसपछि अभ्यस्त हुँदै हुँदै गएपछि भाव जाग्छ, भाव जागेपछि व्यक्ति निर्गुण निराकारतिर जान्छ। परब्रह्म परमात्मा भनेको त निर्गुण हो, निष्कल हो, निराकार हो। त्यसको गुण छैन, आकार छैन, कला छैन, निर्गुण छ, निराकार छ, आकार छैन। त्यो परब्रह्मको जागृतिका लागि तपाईँ अहिले ध्यान गरेर सिधै निर्गुण निराकारको ध्यान गर्नुभन्दा सक्नुहुन्न। त्यसको लागि सगुण साकार आउँछ अगाडि, यानि कि आकृति आउँछ अगाडि। आकृतिमा व्यस्त भइसकेपछि त्यो आकृतिलाई पार गरिसकेपछि तपाईँ निर्गुण निराकारतिर जानुहुन्छ। भनेको सिम्पल टु कम्प्लेक्स, आकृति भनेको सिम्पल, अनि गएर चाहिँ निराकार भनेको परब्रह्म भनेको कम्प्लेक्स, त्यो ल अफ लर्निङमा। त्यही भएर हामी मन्दिरमा गएर मूर्ति पूजा गर्ने कारण थियो। दोस्रो
र विशेष गरी हाम्रो जुन दर्शन छ, हाम्रो जुन एउटा सभ्यता छ, जुन संस्कृति छ, जुन किसिमबाट हामी चलिरहेका छौँ नि, धर्म हामी सिकाउँछौँ के, तर अध्यात्मको गहिराइमा कसरी जाने, कसरी जीवन बदल्न सकिन्छ भनेर सिकाउने चेष्टा गरेनौँ भन्ने खालको गुनासो छ।
सबभन्दा ठुलो कुरो अध्यात्मको आयाममा जाने भनेको अध्यात्मको परिभाषा जान्न पऱ्यो नि पहिला। अध्यात्मको परिभाषा भनेको चन्दन निधार बनाउने, टीका लगाउने, या जटाजुट भिर्ने, या माला बढी,
अनि भ्रम यही छडिया छ क्या गुरुदेव, खास गरी।
यो त आवरण हो। आवरणलाई तपाईँले अध्यात्म मान्नुहुन्छ? हाम्रो बुझाइ असाध्यै सतही छ,
यही हो मैले प्रश्न गरेको,
हाम्रो बुझाइ सतही छ। अध्यात्म भनेको तपाईँले तपाईँभित्रको खोजी गर्ने प्रक्रिया हो।
यो हामी किन सिकाएनौँ भन्ने प्रश्न खास।
मैले त्यही भन्दैछु त, हामीले हामीभित्र आफूले आफूलाई खोजी गर्ने प्रक्रिया हो। तपाईँको मुक्तिको हकदार भनेको चाहिँ तपाईँ आफै हो कि तपाईँको छोरा होइन, तपाईँको छोरी पनि होइन, तपाईँको चाहिँ पशुपतिनाथको दर्शन गरे पनि तपाईँ मुक्त हुनुहुन्न।
दिन बन्धु पोखरेलको गोडा ढोगेर पनि कोही मुक्त हुँदैन, या कुनै वाचक वाचिकाको गोडा ढोगेर लामबद्ध भएर कसैले दर्शन गरेर मुक्त हुँदैन। मुक्त हुन त आफूभित्रको जागृति हुनुपर्छ, त्यसलाई रिभाइटलाइज गर्नुपर्छ। तपाईँभित्र ऊर्जा छ, चेतना छ, त्यसको जागृत नभएर हाम्रो ऊर्जा शक्ति अन्यतिर खर्च भइरहेछ क्या। हामी अर्काको टिका टिप्पणीमा खर्च गरेका छौँ, हामीले नकारात्मक कुरामा खर्च गरेका छौँ। हाम्रो ऊर्जा शक्ति हामीले आफूभित्र के हो भनेर खोजी गर्ने कहिले प्रयत्न गरेका छौँ? दिनको आधी घन्टा हामीले खोजेका छौँ। हामीले घरलाई समय दिएका छौँ, परिवारलाई समय दिएका छौँ, श्रीमानलाई दिएका छौँ, श्रीमतीलाई दिएका छौँ, व्यवसायलाई दिएका छौँ, पेसालाई दिएका छौँ, चाहिने नचाहिने बाहिरी कुरालाई दिएका छौँ। अहिलेको सरल भाषा सामाजिक सञ्जाल टिकटक लगायतका विषयमा हामीले समय दिएका छौँ। हामीले आफूलाई एक्लै आफ्नो लागि समय दिएका छौँ। म को हो, यहाँबाट सुरु गरौँ। त्यसको लागि दुईवटा चिज चाहिन्छ अध्यात्ममा फर्कनका लागि। चन्दन निधार भएर पनि हुँदैन, टिका लगाएर पनि हुँदैन, शास्त्र अध्ययन गरेर पनि हुँदैन, शास्त्र बोलेर पनि हुँदैन। के चाहिन्छ भन्दा दुईवटा कुरा चाहिन्छ। एउटा सङ्कल्प चाहिन्छ। सङ्कल्प भयो भने नि त्यो ढुङ्गाको कापामा राखिदिनु भएको एउटा कुनै फलको चाहिँ बीज पनि त्यो उम्रिएर आउँछ। सङ्कल्प भने त्यस्तो चिज हो, भित्रैबाट जागृत भयो भने त्यो आउँछ। सङ्कल्प एउटा। दोस्रो जिज्ञासा। गीतामा कृष्णचन्द्र भगवान्ले भगवत भक्तिको पहिलो आयाम भनेको त्यो चाहिँ साल्भेसन यानि कि मुक्तिका लागि, to get the salvation, the first phase to get the enlightenment is the curiosity about the omniscient and almighty God. यानि कि पहिलो चिज भनेको तपाईँमा जिज्ञासा हुनु पर्यो, के हो त सत्य, के हो आनन्द, के हो परमात्मा, के हो। तपाईँमा त्यो जागृत नभइकन लैलीमा लागेर नासेर, या हामीले म आफैलाई भने अरूलाई भने होइन, मैले पुराण मात्रै वाचन गरेर पनि काम छैन। अध्यात्म आफूतिर फर्कने प्रक्रिया हो।
मानिस सम्पत्तिको लागि भौतारिरहेछ के, ठाउँ ठाउँमा उसलाई घडेरी किन्ने चिन्ता छ, घर बनाउने चिन्ता छ, अरबौँ सम्पत्ति जोड्न खोज्छ, तर राति सुत्दाखेरि राम्रै पलङमा पनि उसले स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ। यस्तो परिस्थितिमा यहाँले भने जस्तै अध्यात्मको खोजमा लाग्ने चेष्टा मानिसमा किन जागृत हुन सक्दैन?
तिनवटा कुरा छ यसमा। एउटा हामी गुरुहरूले कहिले पनि त्यसतिर चाहिँ परिलक्षित गरेनौँ, त्यसमा मेरो कमजोरी, सबभन्दा कमजोरी मेरो, खालि नचाउने हँसाउने मात्रै गऱ्यौँ या कथा मात्रै वाचन गऱ्यौँ। पुराण वाचन कथा होइन के, कथाले जीवन जगत र परमात्मा बोल्नु पर्यो, समयानुकूल सनातन पक्षको उजागर गर्नु पर्यो, हाम्रो वाचक वाचिका त्यो मार्गमा परिलक्षित हुनु पर्यो। त्यसैले यसमा कमजोरी हाम्रो छ पहिलो त। दोस्रो व्यक्तिले पनि जिज्ञासा जगाउनु पर्यो। जिज्ञासा अघि नै भनिहालेँ, जिज्ञासा नजगाइकन तपाईँले कसैलाई उचालेर चाहिँ त्यो कुनै स्थानमा पुग्छ र ऊभित्र स्फुरित हुनु पर्यो, पल्लवित हुनु पर्यो, पुष्पित हुनु पर्यो, अङ्कुरित हुनु पर्यो।
आफै जागरुक हुनु पर्यो।
त्यो पल्लवित नभइकन हुँदैन, पुष्पित नभइकन हुँदैन। त्यो बोट मात्रै देखिन्छ, पल्लवित भएर पुष्पित नभएसम्म चाहिँ, पल्लवित नभएसम्म चाहिँ त्यो चाहिँ फुल देखिन्न क्या। त्यही बोटभित्र फुल छ तर पल्लवित पुष्पित नभएसम्म चाहिँ हुँदैन। त्यो जागृति भने त्यो तपाईँभित्रै छ, त्यो पल्लवित हुने शक्ति, फल्ने फुल्ने शक्ति तपाईँले उजागर, त्यसलाई मलजल गर्ने काम गर्नु पर्यो।
भनेपछि खोज्ने प्रयत्न हामी आफूले गरेनौँ, त्यसका प्रतिफल हामी चिन्तित छौँ, हामीले जीवन आनन्दले बाँच्न सकेनौँ भन्नेतर्फ।
मलजल गर्न परेन, यो बोट वृक्षलाई चाहिँ मलजल नगरिकन यो फल्छ। तपाईँले रबरको बोट यस्तै हुन्छ नि, मैले वृक्ष रबर भने होइन, प्लास्टिकको बोट हुन्छ नि गमलामा, त्यसलाई जति पानी हाले पनि तपाईँले कहिले बढ्छ? बढ्छ बढ्दैन। बढ्नको लागि के चाहियो? बढ्नको लागि चाहिँ मौलिक वृक्ष चाहियो, बोट चाहियो। त्यसै गरिकन तपाईँ मौलिकतामा जिउने काम गर्नु पर्यो। त्यो मौलिकतामा जिउने भनेको आफूतिर फर्कने हो। त्यही हो अध्यात्मवाद भने, त्यही हो आध्यात्मिकता।
अब अलिकति प्रसङ्ग देशसँग जोडिएका कुराहरू। अमेरिका जस्तो शक्तिशाली मुलुक, त्यहाँको संसदमा अहिले पनि बाइबल छोएर कसम खाइन्छ। हाम्रो जस्तो श्रीमद् भगवद् गीता जसका हरेक अंशहरू, हरेक चाहिँ तपाईँको श्लोकहरू मानवीय जीवनलाई परिवर्तन गर्न सक्ने खालका, जीवनलाई बदल्न सक्ने खालका छन्। तर हामी गीता जस्तो एउटा शास्त्रलाई यहाँका नेतृत्ववर्गले महत्त्व दिँदैनन्। यस्तो परिस्थिति किन सिर्जना भइरहेछ र यसलाई बदल्नका निम्ति अब गरिनुपर्ने के हो खास?
हामीले हाम्रो गरिमा बुझेनौँ। उही कस्तुरीले आफूभित्र भएको बिराको सुगन्ध बाहिर खोज्दै हिँडे जस्तो। हाम्रो विचारमा के छैन? हाम्रो विचारमा मार्क्सवाद छ, हाम्रो विचारमा पुँजीवाद छ, हाम्रो विचारमा विनिर्माणवाद छ। वेदमा यो जहाँ गएर पनि वकालत गर्न म तयार छु। कृष्ण भगवान्ले मार्क्सवादको चाहिँ पहिले वकालत गरे होइन, गोठाला मजदुर किसानको चाहिँ उत्थानको लागि लड्या होइन, सामन्ती रूपी कंसको राज्य सत्ता विस्थापित गरे होइन। भगवान् कृष्णले पुँजी सङ्कलन गरेर चाहिँ समृद्धि गरे, द्वारिका सहरको निर्माण गरे होइन, पुँजीवादको वकालत भगवान्ले गरे होइन। रामले के गर्नुभयो? रामराज्य वैदिक साम्यवादको उजागर गरे होइन। हाम्रो शास्त्रमा प्रशस्त रूपमा सबै विचारवाद जो अहिले नेपालमा अभ्यास भइरहेको छ, राजनीति अभ्यास, सबै विचारवादको जननी भनेको हाम्रो वेद हो। यसलाई हाम्रो बुझ्ने कोसिस गरौँ। हाम्रो वेदव्यासले यहीँ तनहुँमा जन्मेर व्यासभूमिमा यत्रो विश्वलाई एउटा प्रकाशित गर्ने, आलोकित गर्ने यत्रो ज्ञानको भण्डार सृजना गर्नुभयो। त्योतिर हामी कहिले पनि लक्षित भएनौँ, परिलक्षित भएनौँ, खोजबिन गरेनौँ। हाम्रो कमजोरी हो। हाम्रा गुरुहरूले पनि यसलाई उजागर गर्नु भएन, हाम्रो कमजोरी हो। त्यसैले अब एउटा जागृतिको नयाँ आयाममा तपाईँले गर्ने हो, मैले गर्ने हो, सबैले जुटेर सबैले उठेर यो अभियानमा अगाडि बढ्नुपर्छ।
त्यसै तपाईँ भन्नुहुन्छ विज्ञानसङ्गत हरेक खालका कर्म हुनुपर्छ भन्ने तपाईँ अभिव्यक्ति दिइरहँदाखेरि अहिले त व्यापक सामाजिक सञ्जालको व्यापकता छ, हैन? पूर्वजहरूले अथवा हाम्रा अलिकति ज्ञाता भनाउँदाहरूले भनेका अभिव्यक्तिलाई अनुसरण गर्नुपर्छ, त्यसलाई मानिएन भने त्यसको अर्थ छैन भन्ने खालका तर्कहरू पनि समाजमा चलिरहेका हुन्छन्। यस्तो परिस्थितिले जो जागरुक भएर अगाडि बढ्न खोजिरहेको हुन्छ उसको वेगमा रोकावट हुने परिस्थिति सिर्जना हुँदैन।
मैले कहाँनिर हाम्रो पूर्वजको कुरालाई मान्नुहुन्न भनेको छु र मैले पूर्वजको कुरालाई मान्ने, त्यसको सतत व्याख्या गरेर वैज्ञानिक ढङ्गबाट मान्ने। जस्तै पूर्वजले संस्कार के दिए भने पिपलमा पानी चढाउनु, त्यो त संस्कार हो। त्यो भित्रको आविष्कार के रहेछ भने पिपलले त अक्सिजन दिँदो रहेछ हामीलाई चाहिने हावा, कत्रो विज्ञान रहेछ। हो त्यसलाई त्यसरी व्याख्या गरौँ। कुशमा घरमा कुश राख्यो भने चाहिँ कुशमा घरमा कुश राख्नु संस्कार, त्यो कुशमा एन्टी थन्डरसाउडे यानि कि त्यो कुचालकसँग सक्ने चाहिँ लड्ने शक्ति रहेछ, जसले गर्दा जुन घरमा कुश राखेको छ त्यो चट्याङ पर्दैन। यो त विज्ञानले पुष्टि गरेको छ। हामीले एज it is रूपमा अन्धविश्वासले स्वीकार नगरौँ, त्यसलाई विज्ञानसम्मत ढङ्गबाट लिएर अर्को पुस्तालाई पुस्तान्तरण गर्यो भने अनि त्यो सुपाच्य हुन्छ, त्यो अर्को पुस्तामा ग्राह्य हुन्छ, अर्को पुस्ताले ग्रहण गर्छ, अनि हाम्रो विचार कालजयी हुन्छ। युग युगान्तरसम्म हाम्रो विचार पुस्तान्तरित हुँदै अर्को अर्को पुस्ताले अवलम्बन गर्छ र हाम्रो विचारले एक दिन विश्वलाई नेतृत्व गर्छ भन्ने मेरो विचार।
अब करिब करिब हामी अन्त्यमा छौँ गुरुदेव, खास गरी यहाँसँग प्रसङ्ग जोड्दै जाँदा घन्टौँ जान्छ, त्यो मलाई महसुस छ। खास गरी अहिले पूर्वीय दर्शन हाम्रो जुन एउटा सभ्यता छ त्योसँग जोडिएर कथावाचक बन्ने सपना देख्नेहरू र म आध्यात्मिक संसारबाट समाज बदल्छु, समाज रूपान्तरण गर्छु भनेर लाग्न खोज्नेहरू र त्यसरी अगाडि बढ्न प्रेरणा जगाउनुभन्दा अन्यत्र मोडिय तिमीहरू, यसबाट विकल्प छैन भन्ने खालका सोच राख्नेहरू, यी सबैलाई एकत्रित ढङ्गबाट तपाईँ के भन्न चाहनुहुन्छ?
म एक वाक्यमा के भन्छु भने संसार अध्यात्मको आयाममा नआई सुखै छैन। चाहे जतिसुकै भौतिकवादी मान्छे भनेर आफूले आफूलाई या नास्तिक मान्छे भनेर परिचय दिए पनि ऊ अध्यात्मको क्षितिजमा प्रवेश नगरिकन उसले शान्ति पाउँदैन। तपाईँले अघि नै व्याख्या गर्नुभयो, मान्छे अरबपति छ, सुत्ने बेला मेलाटोनिन भन्ने औषधि खाएर सुत्छ, किन होला? मस्तिष्कको सन्तुलन, व्यवस्थापन र नियन्त्रण गुम्यो। त्यो के को कमीले गुम्यो? अध्यात्मको कमीले गुम्यो। तर अध्यात्म राजनीतिमा पनि चाहिन्छ, अध्यात्म तपाईँ जस्तो प्रस्तोतामा पनि चाहिन्छ, अध्यात्म हामी जस्ता प्रवाचकहरूमा पनि चाहिन्छ, अध्यात्म सन्त महन्तदेखि घरको गृहिणीमा पनि चाहिन्छ, अध्यात्म मजदुर किसानदेखि एउटा सडकमा काम गर्ने एउटा सामान्य व्यक्तिमा पनि चाहिन्छ। समाजको विभिन्न विधामा, जुनसुकै विधामा लागेका व्यक्ति पनि अध्यात्मवादी हुनुपर्छ। कुनै भौतिकवादीले मलाई नजरअन्दाज गरेर मेरो यो कुरा सुन्दा ए योले ढोङ्गी कुरा गर्यो भन्नु होला, होइन, म ढोङ्गो कुरा गर्दिनँ। मसँग तर्क छ, मसित विज्ञान छ। मैले अध्ययन गरेर साधना गरेर मेरो अन्तर्हृदयबाट, अङ्ग्रेजीमा इन्ट्युसन भन्छ नि, मेरो ब्रह्मले बोध गरेको विषय मैले बनावटी कुरा गरेको छैन, अन्तर्हृदयबाट उद्बोधित भएको छ, मैले उद्बोधन गरेको छु, मुखरित गरेको छु। त्यसैले तपाईँ सबै जो मार्ग बिराउनु भएको छ, जो आफूलाई भौतिकवादी भन्नुहुन्छ, तपाईँ अध्यात्मको अंश के हो त बुझ्ने कोसिस गर्नुहोस्। यसको लागि पहिले सङ्कल्प लिनुहोस् अनि जिज्ञासा जगाउनुहोस्, तपाईँको जीवन धन्य हुन्छ।
महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
मलाई पनि आफ्ना विचारलाई मुखरित गर्ने अवसर दिनुभयो, हार्दिक साधुवाद, आभार व्यक्त गर्दछु।
आदरणीय दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय कथावाचक जसले जीवनलाई साँच्चै आनन्दित तरिकाले बाँच्नका निम्ति अध्यात्मलाई बुझ्नुपर्छ र सँगै हाम्रो शास्त्रलाई विज्ञानसँग ढङ्गबाट लैजानुपर्छ भन्ने सन्देश प्रवाह गर्दै आउनुभएको छ। वाचन प्रवीण दिन बन्धु पोखरेल उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।